ए आमा धमाका भो, आगो भो, आँधी भो, तुफान भो, पटाका भो, बक्स अफिस हल्लियो थर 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 थर। मेगा स्टार अनमोल केसीले धमाका मचाए, धमाका मचाए, धमाका मचाए। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले चलचित्र जेरी अन टपलाई सुपर हिटको ट्याग दिइसक्यो। आखिर कसरी त? साँच्चै नै चलचित्र बक्स अफिसमा सफल भएकै हो अथवा होइन? सत्य तथ्य कुरा के हो? हिजोको दिनसम्म चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कति कलेक्सन गर्दैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, देश विदेशतिर चलचित्रको डिमान्ड कतिको बढिरहेको छ, अनमोल केसीले कतिको फाडिरहेका छन्, आजको दिनमा विशेष गरी अरू थुप्रै चलचित्रहरू पनि हलमा छन्, भिडन्त कस्तो हुँदैछ, कसरी बाजी मार्लान् अनमोल केसीले, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जेरी अन टपको धमाका भयङ्कर भएको छ है। जेरी अन टपले होइन बक्स अफिसमा पुरै हल्लाएको छ। चलचित्रले नेपालमा त हल्लायो हल्लायो, देश विदेशतिर पनि त्यत्तिकै धमाका मचाइरहेको छ। अस्ट्रेलियामा यसको तहल्का भइसकेपछि अब यसले अमेरिकाका विभिन्न सहरमा धमाका मचाउँदैछ। यति ठुलो धमाका मचाउँदैछ, यति ठुलो धमाका मचाउँदैछ, धमाका पनि पहिलो पटक डराउँदैछ। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 6 दिनमा यानि हिजोको दिनसम्म आइपुग्दा 4 करोड 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, यानि हिजोको दिनसम्म आइपुग्दा। र अब बक्स अफिसमा हिट हुनका लागि त अझै सङ्घर्ष त गर्नुपर्छ, किन भन्दा यो चलचित्रको बजेट नै धेरै छ हैन, लगभग लगभग 5-6 करोडको यो चलचित्रको बजेट रहेको सुन्नमा आएको छ। तपाईले फिल्ममा पनि देख्न सक्नुहुन्छ, विभिन्न धमाकेदार भिएफएक्स यसमा युज गरिएको छ, क्वालिटी बबाल छ, सिनेमाटोग्राफी एकदमै बबाल छ, कलाकारहरू दमदार छन्, त्यसैले पनि यो चलचित्रको बजेट भयङ्करै छ भनेर अनुमान लगाउन सकिन्छ। तर एउटा कुरा मलाई अचम्म के लाग्यो भन्दा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले यसलाई सुपर हिटको ट्याग दिइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यार, लगभग बुकिङ गर्ने बेलामा तपाईहरुले त्यहाँ साइडमा देख्नुहुन्छ, सिर्फ अहिले दुईटा फिल्मलाई मात्रै सुपर हिटको ट्याग दिइरहेको छ, एउटा कन्तरा, अर्को जेरी अन टप, अरू फिल्मलाई छैन। दुईटा फिल्मलाई सुपर हिटको ट्याग दिइरहेको छ। अब साँच्चै नै फिल्म सफल भएको हो कि होइन, यो चाहिँ म कन्फ्युज भइरहेको छु कि, बुझ्नुभयो नि। अब यदि फिल्म सफल भएको हो, सुपर हिट भइसकेको हो भने यसको बजेट थोरै हुनुपर्छ, लगभग 2 करोड बराबरको बजेट रहेछ भने यो फिल्म बक्स अफिसमा सुपर हिट भयो होइन भने फेरि अहिले नै सुपर हिट त भएको छैन, फेरि केएफएक्समा कसरी सुपर हिटको ट्याग हात पारे यसले, यो चाहिँ एकदमै प्रश्न चिन्ह खडा भएको छ। अब कसरी हो के हो त्यो थाहा होला 1-2 दिनमा होइन, बुझ्न बाँकी नै छ। अब सबै अफिसियल बक्स अफिस कलेक्सन एक हप्ताको लगभग लगभग अब चलचित्र विकास बोर्डले निकालेपछि कति गरेको छ साँच्चै नै थाहा होला। तर पनि यो फिल्म हिट हुनका लागि त 10-12 करोड कमाउनुपर्छ, 12 करोड त कमाएको छैन कि जस्तो लाग्छ मलाई। तर पनि यो चलचित्रले जुन किसिमले धमाका मचाएको छ नि, त्यो चाहिँ धमाका हो, आगो हो, आँधी हो, तुफान हो भन्दा फरक नपर्ला। अनमोल केसीले बाजी मारेका छन् कि साँच्चै नै अनमोल केसीले होइन यस्तो बवाल गरेका छन्, यस्तो बवाल गरेका छन् कि होइन, अनमोल केसीलाई मेगा स्टार किन भनिएको भनेर सबैले थाहा पायो बल्ल। किन भनिएको रहेछ त? उनको जब जब फिल्म लाग्छ नि, फिल्मी क्षेत्रमा तुफान आउँछ। र आज थुप्रै नेपाली चलचित्रहरू हलमा छन् हैन, वरिष्ठ बलराम छ, सोल्टिनी छ, तर पनि कुनै पनि फिल्मले हैन चलचित्र जेरी अन टपलाई छुन सक्दैन। थामा छ, थामालाई त लखेटी लखेटी अनमोल केसीले धोबी हान्छन्, धोबी, बुझ्नुभयो नि। यस्तो बवाल क्रेज देखिएको छ, यस्तो बवाल क्रेज देखिएको छ। तिहारको बेलामा पनि लगभग लगभग हाउसफुलको व्यापार गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। नेपालभरिका मल्टिप्लेक्सहरूमा दिउँसो र बेलुकाको समयमा कस्तो छ त एडभान्स बुकिङ, मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। चलचित्र जेरी अन टपको धमाका कस्तो छ हेरौँ त। जेरी अन टप, ल हेर्नुहोस्, कमल विनायकमा हेरौँ त, कमल विनायकमा अलिअलि देखिएको छ है। ल हेर्नुहोस्, हेटौँडा हेरौँ, हेटौँडा ओम्याक्स, हेटौँडा, वीरगन्ज, वीरगन्जमा नि अलिअलि खाली छ है। आज त अब यस्तो छ कि टिका हो, टिकाको दिनमा एकदमै डेन्जर हुन्छ भन्ने त छैन, तर पनि हेर्नु त पाथीभारा सिने प्लाजामा बवाल देखियो यार। तर पनि दिउँसो बेलुकामा बवाल हुन्छ के, अन the spot ticket पनि त बवाल बिक्छ नि त, यो त अनलाइन मात्रै हो। ल हेर्नुहोस् नेपालगञ्ज, ल हेर्नुहोस् दरबार, दरबारतिर नि यस्तै छ है। किर्तिपुर, के आमा किर्तिपुरमा डेन्जरै रहेछ हेर्नु त, ओहो किर्तिपुरमा त बबालै रहेछ, बबालै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, किर्तिपुरमा बबाल रहेछ कि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, आइएनआईमा हेर्नुहोस्, आइएनआईमा हल्का ल हेर्नुहोस् वान सिनेमाज कालीमाटीमा हेर्नुहोस् है, हल्का फुल्का देखियो है वान सिनेमाजमा पनि बबालै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एफ क्युब, ल हेर्नुहोस्, राइजिङ मल, राइजिङ मल, ल हेर्नुहोस्, सिडिसी सिनेमा, सिके सिनेमामा हेर्नुहोस् त, ए हे बबालै रहेछ यार सिके सिनेमा त, हेर्नु त बब्बाल भएछ। बिग मुभिजमा हेरौँ, बिग मुभिजमा 2 बजेको बब्बाल हाउसफुल, हेर्नु त 8:30 को हाउसफुलै छ बिग मुभिजमा त। ओहो, न्यु रोड रञ्जना सिनेप्लेक्समा हेर्नु त बब्बाल छ, बब्बाल गरेको छ। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, सिभिल मलमा, सिभिल मलमा त्यति देखिएको छैन, तर लभिङ मलमा बबाल छ फेरि, सिभिल मलमा चाहिँ त्यति बबाल छैन है। ल हेर्नुहोस् CG Naraghat, new Baneshwar one cinemas, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोडमा बबाल छ यार, आमामामामा। म्याङ्गोजाना पर्सामा हेर्नुहोस्, एयरपोर्ट रोड, लभिङ मलमा बबाल छ के, लभिङ मलमा हेर्नु त आमामामामामामा, लभिङ मलमा डेन्जर छ यार। कहाँ तिहारको दिनमा नि यहाँ त उल्का धमाका हुने सङ्केत देखियो। ल हेर्नुहोस् डिम्याक्स, डिम्याक्समा खोइ के भयो, भिएफएक्स दाङ गोराई, भिएफएक्स दाङमा हेर्नु त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, इलाइटमा हेर्नुहोस् त, इलाइटमा पनि डेन्जर छ यार, आमामामामामा, इलाइटमा पनि डेन्जर छ। इटहरीमा, इटहरी केएफएक्समा त्यति बबाल देखिन्न होइन, इलाइटमा डेन्जर देखिएको छ कि। ल हेर्नुहोस् सिटी स्क्वायरमा, सिटी स्क्वायर, ल हेर्नुहोस्, ल हेर्नुहोस्, फ्रेन्च सिनेमा धरान, ल हेर्नुहोस् फ्रेन्च सिनेमा नि बबाल छ। कावासती, कावासतीमा नि खतरा हो। ल शुभकामना सिनेमा बनेपा, मिडटाउन पोखरा, पोखरा पनि बबाल छ। पोखरामा त यो फिल्मको क्रेज नै बबाल छ है, एकदम धमाकेदार छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब यही पारालाई देख्दाखेरि आज यो फिल्मले होइन लगभग लगभग 30-40 लाख हान्छ, 30-40 लाखको कलेक्सन हुन्छ। किन भन्दा अब आज त तिहार हो, त्यति बबाल बिहानैदेखि भएको भए त लगभग 50-60 लाखै हान्थ्यो होला, करोड नै हान्थ्यो होला होइन। अब बेलुकामा अझै हेरौँ कस्तो हुन्छ धमाका। बेलुकामा धमाका भयो भने 50 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुन्छ, चलचित्र जेरी अन टप हेरेर आइसक्नु भयो भने तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Jerry on top, hashtag Anmol KC भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।